Hello, good afternoon. आजको हाम्रो यो भ्लगमा चाहिँ के गरौँ के गरौँ भयो है। अनि त्यही भएर हामी चाहिँ अब अस्ति गएको झर्नै जानेछौँ। अनि तपाईँहरूले भिडियो पुरा हेर्नुहुन्छ भनेर आशा गर्छु, सब्सक्राइब गर्नुहुन्छ। यता छ मेरो भतिज। हामी जाँदैछौँ है अस्तिको छ्याँगै घुम्न। आजको वेदर चाहिँ एकदम राम्रो छ है, देख्न सक्नुहुन्छ चारैतिर दामी दामी छ। अनि हामी चाहिँ जाँदैछौँ। अनन्तहरू भोलि मात्रै आउँछ होला। हामी जाँदैछौँ, बजारबाट घुम्दैछौँ अब माथि। माथि ऊ त्यहाँनिर त्यो पहिरोमा बाटो खोल्यो के हो नि, पहिरोमा बाटो खोल्यो के हो। अनि बाइक ल्याउँदै थियो त
कसले?
खोइ एकजनाले ल्याउँदै थियो ऊ त्यहाँ, मतलब यताबाट
कताबाट ल्यायो नि?
यताबाट ल्याउँदै थियो,
खोल्यो कि बा?
खोल्यो होला कि। आजको वेदर म क्यामेरा पछाडि ब्याक क्यामेरा गर्छु।
खुल्न जानु
आजको वेदर चाहिँ यस्तो छ है, एकदम दामी छ।
एक दिन जाउँ ल।
ल एक दिन हामी फेरि त्यता नि जाऊँ, एक दिन त्यताको नि भ्लग आउँछ है गाइसहरू, हेरौँ हेरौँ। छिटो छिटो 500 सब्सक्राइब पुऱ्याइदिउँ है, धेरै छैन 200 हो, 200 जनाले सब्सक्राइब हानिदिउँ है। त्यसपछि मेरो गोप्रो आउँछ है, गोप्रो, त्यसपछि दामी दामी भिडियो आउँछ।
एकपल्ट ल्यापटप पनि किन्नु महिनाको खै त 5,000 कति आउँछ यो
1000 पुगेपछि
होइन, कति 10,000 कति पुगेपछि।
10,000 होइन, 1000बाट हुन थाल्छ क्या, च्यानल मोनिटाइज हुन्छ नि त।
र त्यसपछि त पढ्दै पढ्दै आफ्नो तपाईँ आफ्नै स्यालेरी कमाउँछ 5,000 एक्लैले खानु पुगिहाल्छ त।
बिएससी नगर्ने क्या है, बिएससी नगर्ने ढुक्कै।
बढिरहने बढ्छ बढ्छ पछिसम्म त आम्मामा। एउटा भिडियोको प्राइस भने कति हुन्छ भने 1.5 लाख कति 1 लाख। बुलेट बाइकमा भ्लग बनाउँदै।
220 220बाट त्यसपछि भ्लग बनाउँदै कुदिन्छ है। अब एसी दिइसकेपछि चाहिँ ए हात दुख्छ हौ।
कसले नि उता माटो निकालेको नि त त्यहाँबाट भन्यो।
हामी चाहिँ मेरो क्यामेरा चाहिँ पहिला त्यतिको हल्लेको छैन होला, त्यही भएर म बिचमा उठाउँदा चाहिँ त्यति हल्लिँदैन रहेछ क्या क्यामेरा। बिचमा उठाएर कुदाइरहेको छु, हात दुख्यो। मैले तिमीलाई सम्झिरुँदा कहाँ तिमीलाई बाटो मैले।
होइन, म मुत्छु।
बाटो चाहिँ नजिकै छ।
भन्ने जस्तो लाग्यो।
तिम्रो माया शीतल छ झैँ। को बोल्छ कि बाँदर कराउँछ हौ नि? उहाँ अगाडि के कराउँछ हौ? आइया झन्डै मरे, झन्डै लडेर मऱ्यो हौ भन्दै म भन्ने। आउ त एउटा फोटो खिचौँ। ए भिडियो भइरहेको रहेछ भन्दै एउटा मासुमा।
ल यहाँ पनि गएछ नि, यहाँ नि पहिरो गएछ नि यस्तरी। मैले तिमीलाई सम्झिरुँदा यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ भरिलाई। मैले गीत गाएको भिडियो पोस्ट गरौँ कि नगरौँ कमेन्ट गर्नु है, नबिर्सी कमेन्ट गर्नुहोस्। अनि म एउटा दामी गीत गाएर युट्युबमा हाल्छु।
म पनि साइकल कुदाउनु पर्यो यार।
खोइ?
म पनि साइकलमा भिडियो बनाउँछु त। भइहाल्छ, साइकलमा हेर्नु पक्का पक्का माथि भएर चाहिँ घुम्छु खतरा हो। पौडी खेल्ने म।
म त खेल्दिनँ, मलाई जाडो हुन्छ। बिस्कुट त मुखबाट पक्कै निक्ल्यो त हौ आइपुग्यो त। यसरी खाँदै थियो, यसरी नै निक्ल्यो भने। या अनि ए बाइक त यहीँबाट घुमाएछ नि, यहाँबाट लगिने रहेछ नि। यस्तोमा निस्कै भएर सोध्नु त गाह्रो छ हौ। यस्तो सोध्नु सक्छ र? मैले तिमीलाई सम्झिरुँदा यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि। आमामामा, नमस्ते हजुर, नमस्ते। अहिले ढुङ्गा झरेर हाम्रो मृत्यु बनाइदिन्छ। 4 मिनटमा भर्खर यहाँ आइपुगिँदैछ। अब गएर घाम लाग्यो धेरै।
गाइस, खतरा खतरा।
देखिरहेछौ तिमी? देखिरहेछौ?
पुग्नु भएन गाइस, म चाहिँ होइन, पुग्नु भइहाल्यो।
अब हाम्रो मुकबाङ भिडियो नि चाँडै आउँदैछ, त्यसको लागि सब्सक्राइब हेरेर सब्सक्राइब गरिदिइराख्नु होला, होइन त? यहाँ त खतरा ढुङ्गा फुटाइछ हौ मिसिनले। यता मलाई उता यताबाट आएको हौ, तर रोड थिएन। यस्तरी अठाउँदा धेरै हल्लिँदो रहेछ, यसरी हल्लाउँदा, यसरी अठाउँदा धेरै हल्लिँदो रहेछ। तर म यसरी अठाइराख्नु सक्दिनँ नि त हौ, मेरो पनि हात हो मासु हो, दुख्छ नि, यस्तो अठाइराख्नुपर्छ अनि एकैछिनमा हात दुखिहाल्छ।
सब्सक्राइब ठोकिदिनु है, यति मेहनत गरिरहनु भएको छ काकाले यहाँ।
तपाईँहरूको लागि भनेर यस्तो मेहनत छ है। म चाहिँ फेरि एउटा गीत गाएपछि मुखमा झुन्डेको झुन्डेकै हुन्छ क्या त्यो गीत। ढुङ्ग्री खोला, अरे पानी पनि छिराउनु थाल्यो त, हामीले त पानीले गोज्छ क्या।
गाइस, मौसम खराब हुन थाल्यो अब चाहिँ।
घाममै गयो भने।
फाइनली आइपुग्यो। आयुब, पहिला फोटो खिचिदेऊ न। ओ, फाइनली हामी आइपुग्यो झरना। हामी चाहिँ अहिले झरनामै छौँ है गाइस। यता माथि खेल्दैछ पौडी। ल। पौडी खेल्दैछु म चाहिँ। माथि हेर्नु है, माथि, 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 माथि। ल। ल। जम्प, आऊ, आऊ, आऊ। जम्प। हेलो गाइस, मैले तिमीलाई सम्झिने हुँदा। हाँ? त्यहाँ तिमीलाई बाटो। जम्प न हौ। आयुब, जम्प है। छिटो आउनु हौ, ढिलो भयो। छिटो आऊ, जम्प। छिटो आऊ है। खोइ तिम्रो लुगा? होइन।
निचारिहाल्छु ल।
गाइस, कस्तो देख्नुभयो हाम्रो यो झरना? हजुरहरूले भिडियो हेरेर इन्जोय गरिसक्नुभयो होला। अनि आजको कन्टेन्ट चाहिँ यही थियो। अनि यो अलिक फ्री भएको कारण मैले यति थोरै बनाएको हो। अब अरू बेलाको पनि हेर्नुहोस्। हस् त, यति भन्दै म बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा जरुर भेटौँला। Bye bye.